नागार्जुन नगरपालिकाको लाइफलाइन सडकको रूपमा रहेको सितापाईला रामकोट भीमढुङ्गा सडक यो वैकल्पिक राजमार्गको रूपमा पनि रहेको छ र यो सडकको यति बेला भने 2-3 दिनदेखि यो पिचको कार्य सुरु भइरहेको छ। यो पिचको कार्यमा स्थानीय सरकार, प्रदेश सरकार, त्यसैगरी सङ्घीय सरकार, विशेष गरी सङ्घीय सरकार अन्तर्गत नेपाल सरकार सडक विभागको बजेटबाट यो निर्माण हुँदै गरेको यो पिचको सम्बन्धमा प्रदेश सभाका मान्य केशब पोखरेल के भन्नुहुन्छ? मान्यज्यू, यो पिच चाहिँ कुन रफ्तारमा भइरहेको छ?
यो अहिले अब लामो समयदेखि अवरुद्ध भएको थियो भन्नुपर्छ एक हिसाबले स्थानीय जग्गा व्यवस्थापनको समस्या र अर्को ठेकदारको पनि अलिक काम गराएको स्पिड थिएन, त्यो कारणले 3-4 वर्ष त्यतिकै गयो। त्यस पछाडि अहिले यो पछाडि चाहिँ यो सरकार आइसकेपछि ठेकदारलाई के गर या छोड भन्ने खालको नीति पनि लियो। अहिले चाहिँ नेपाल सरकार सडक विभागको जुन खालको एउटा चाहिँ ठोस नीति पनि आएको कारणले गर्दाखेरि अहिले ठेकदारले पनि काम गर्ने एउटा मजबुरी स्थितिमा पुग्यो। र यो सीतापाइलाको सवालमा भन्यो भने पहिला एकदम सानो बाटो थियो र यसलाई चाहिँ हामी निर्वाचित भइसकेपछि एकदमै प्रयत्न गऱ्यौँ, नगरपालिकाले पनि समन्वय गरिरहेछ। त्यो कारणले 3-4 वर्ष अगाडि जस्तो लगभग 23-24 करोडमा ठेक्का पारेको थियो यो ठेकदारले, काम अवरुद्ध भइरहेको अवस्था थियो। र अहिले डिभिजन सडक कार्यालयले पनि एकदमै ताकेता गरेर लकडाउनकै विषयमा काम सुरु गर्नुहोस् भनेर भन्यो। उहाँहरूले पर्मिसन पनि दिनुभयो, भौतिक पूर्वाधार मन्त्रालय पनि त्यो अनुसार पर्मिसन दिइसकेपछि हामीले यसलाई तत्कालै लकडाउन बिचमा काम सुरु गऱ्यौँ भनेको गर्न लगाएको छौँ। अहिले यो करिब करिब चाहिँ सितापाइला चोकबाट माथि हाम्रो हर्सिटीकोसम्म चाहिँ करिब 1800 मिटर यो हुने रहेछ। त्यसमा ढलानको केही पार्टहरू छ पहिला भएको, यो गरिसकेपछि फेरि यो अर्को फेजमा जाने भन्ने कुरा भएको छ। विशेष गरी अहिले चाहिँ सङ्घीय सरकारले पहिला
मान्यज्यू, यसलाई अहिले वैकल्पिक राजमार्गको रूपमा पनि हेरिएको छ, घोषणा पनि भएको छ, यहाँकै पहलमा त्यो काम हो। त्यसले के फाइदा हुन्छ यो सडकलाई?
यसले अहिले अलिक बेसी समन्वय मैले गरिरहेको कारणले चाहिँ के हो भने हामीले चाहिँ यो सङ्घीयतालाई कार्यान्वयन गरिसकेपछि यो बाटोलाई एउटा पार्ट यसको चाहिँ भीमढुङ्गा पछिको पार्ट चाहिँ फेरि प्रदेशमा हाल्ने काम भएको थियो। उता धादिङको डिभिजनले हेर्ने अर्को पार्ट छँदैछ काठमाडौँदेखि उताको पार्टमा। त्यसपछि हामीले पहल गऱ्यौँ। अब अहिले चाहिँ गएको माघमा चाहिँ देशभरिका 80वटा बाटोमध्ये एउटा बाटो यसलाई प्रायोरिटीको बाटोमा भनेर देशले चाहिँ गरेको छ र यो राष्ट्रिय राजमार्गको रूपमा क्याबिनेटले डिसिसन गरेको छ। त्यो हुनाले अब
यो राष्ट्रिय राजमार्ग कति किलोमिटरको छ मान्यज्यू?
यो चाहिँ अहिले 22 मिटर नै यसको चाहिँ मापदण्ड हो।
यसको होइन, लेन्थ कति किलोमिटर हो?
यसको लेन्थ चाहिँ 21 किलोमिटर, सितापाइला धार्के 21 किलोमिटर छ र यो चाहिँ उता त्रिभुवन हाइवेभन्दा यो 5 किलोमिटर चाहिँ दूरी कम हुन्छ।
यो आर्थिक वर्ष 74-75 मा सुरु भएर 24 महिनाभित्र कम्प्लिट हुनुपर्ने काम अहिले झन्डै 3.5-4 वर्षपछि हुन लागिरहेको छ।
यो
यसमा चाहिँ तपाईँहरूको जिम्मेवारी छैन?
चाहिँ मैले बुझेअनुसार चाहिँ यो चाहिँ बहुवर्षीय योजना अन्तर्गत दिएको रहेछ पहिला। त्यसमा अब काम टाइममा गर्नु पर्थ्यो, 1 वर्ष 2 वर्षभित्र गरिसक्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसको नहुनुको दुईवटा कारण भयो। एउटा चाहिँ बेलामा यो 11 मिटरको पार्टलाई क्लियर गर्न नसकेको, साइट क्लियर गर्न नसकेको कारण पनि भयो र स्थानीय स्तरमा सङ्घर्ष समिति पनि बनाएको थियो, अदालत पनि एउटा टिम गएको थियो, भत्काउन नदिने त्यो पनि स्थिति थियो। र अर्को भनेको जतिखेर हामीले भत्काउने साइट क्लियर गर्न सक्यौँ त्यसपछि फेरि ठेकदारले टाइममा काम सुरु नगर्यो। दुईवटा बेसी कज हो। तर हामी लागिरहेको अवस्था थियो। विशेष गरी हामी निर्वाचित भइसकेपछि यो 2 वर्ष चाहिँ म हेटौँडा गए बाहेक अरू सबै यो बाटोमा दिनदिनै समय बिताउनु पर्ने स्थिति बनाएको छ।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको होड चल्यो, यहाँ त तानातान भयो भनिन्छ, के यही हो?
त्यस्तो केही पनि छैन। अहिले चाहिँ जुन सरकारले गरे पनि हामी सङ्घीयताको हिसाबमा काम गर्दैछौँ। केन्द्र सरकारले अहिले ठुला बाटाहरू हेर्ने हो, बिचको मझौला बाटाहरू प्रदेश सरकारले हेर्ने हो र टोलका बाटाहरू साना बाटाहरू नगरपालिकाले हेर्ने हो। तर अब केन्द्र सरकारले पैसा हाले पनि यही नगरपालिकाभित्र आउने हो, नगरपालिकाले यहाँको स्थानीय रूपमा व्यवस्थापन गर्नै पर्छ, प्रदेशले हाले पनि नगरपालिकाले व्यवस्थापन गर्नै पर्छ। त्यही कुरोलाई मैले पनि प्रस्ताव गरेँ नगरपालिकालाई। अहिले यो पोलहरू हटाउने काममा चाहिँ नगरपालिकाले 26 लाख रुपियाँ हालेको छ। त्यो चाहिँ हाम्रो सडकको पैसा अब लिमिटेड भएको हुनाले यो पोल हटाउने काम र व्यवस्थापन गर्ने काममा नगरपालिका पनि इन्भल्भ भएको छ र हामी यही हिसाबले सबै तिनवटै तह चाहिँ मिलेरै गरिरहेछौँ। त्यसको पुलको ब्रिजिङको र समन्वय गर्ने काम मैले गरिरहेको छु।
हुन्छ, धन्यवाद मान्यज्यू।